नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। नेपाल टेलिकममा टेलिकमभित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित। बुधबार टेलिकमको केन्द्रीय कार्यालयमा नेपाल टेलिकम वर्क्स युनियनद्वारा खबरदारी सभाको आयोजना। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेको बेला कर्मचारीहरूद्वारा बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउनु नहुने भन्दै खबरदारी। टेलिकममा संस्था बुझेको, संस्थामा भिजेको र लगानी गरेको मान्छे प्रबन्ध निर्देशक हुनुपर्ने नेपाल टेलिकम वर्क्स युनियनको माग। नेपाल टेलिकममा प्रबन्ध निर्देशक नियुक्तिका लागि नियुक्ति प्रक्रियाका विभिन्न मापदण्डहरूलाई परिवर्तन गरिएको भन्दै युनियनको आपत्ति। वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने ओलीको तर्क। बैंकसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको ओलीको भनाई। गठबन्धन सरकार कुहिएर झर्ने बताउँदै सरकार ढाल्न आफूहरूले कोसिस नगर्ने अध्यक्ष ओलीको स्पष्टोक्ति। स्थानीय तह निर्वाचनसम्म गतिका साथ पार्टी काममा खट्न नेता कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। लागु औषध नेपालमा गम्भीर समस्याको रूपमा देखा पर्न थालेको भन्दै गृह मन्त्रालयद्वारा चिन्ता व्यक्त। लागु औषधकै कारण आपराधिक घटनाहरू पनि बढ्दै गएको र राष्ट्रिय सुरक्षामा नै चुनौती सिर्जना भएको उल्लेख। 2076मा भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 1,30,424 जना लागु औषधका प्रयोगकर्ता। नेपालको कारागारमा रहेका 26,000 कैदीबन्दी मध्ये कार्तिक 2078सम्मको तथ्याङ्क अनुसार 21% कारागारका कैदीबन्दीहरू लागु औषधकै मुद्दामा। जलस्रोतको सही उपयोग गरेर आर्थिक तथा सामाजिक विकासलाई उठाउनु तत्कालको आवश्यकता भएको ऊर्जा मन्त्री पम्पा भूषालको भनाई। जलस्रोत व्यवस्थापनमा धेरै चुनौतीहरू रहेको भन्दै आजको आवश्यकता नै जलस्रोतको व्यवस्थापन गर्नु रहेको मन्त्री भूषालको जिकिर। जलवायु परिवर्तनका कारण नेपालमा कृषि, वन, स्वास्थ्य, जैविक विविधता लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेको मन्त्री भूषालको धारणा। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न नसकिएको मन्त्री भूषालको स्वीकारोक्ति। प्रविधिलाई कृषि बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न जरुरी रहेको भन्दै त्यसका लागि आवश्यक खाका तयार पार्नु पनि आवश्यकता देखा परेको उल्लेख। भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरेर तराईको जमिन सिंचित गर्न सके त्यसले सामाजिक तथा आर्थिक विकासमा ठूलो योगदान गर्ने विश्वास व्यक्त। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई सरकारले दिने भनिएको उपचार खर्च व्यक्तिले आफ्नो पालिकाबाट पाउने। सरकारले गत चैत 13 गते मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गराइराख्नुपर्ने, क्यान्सर समस्या भएका र मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई मासिक 5,000 रुपियाँको दरले उपचार खर्च दिने निर्णय। सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार सो रोगका व्यक्तिहरूको लागत सम्बन्धी वडामा हुने र सम्बन्धित पालिका मार्फत नै व्यक्तिगत खातामा रकम जम्मा हुने व्यवस्था। सम्बन्धित पालिकाले सेवाग्राहीको खाता नम्बरमा हरेक 3-3 महिनामा मासिक 5,000को दरले रकम जम्मा गरिदिने उल्लेख। स्वास्थ्य बिमाको सेवाग्राहीको रूपमा सूचीकृत भएकाहरूले पनि सो रकम पाउने। सङ्घीयतामा सार्वजनिक प्रशासन बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको भनाई। सङ्घीयता बलियो र प्रभावकारी बनाउन नसके पुस्तक लेखेर मात्रै नहुने प्रमुख आयुक्त थपलियाको तर्क। सङ्घीयतामा सार्वजनिक प्रशासनलाई प्रभावकारी कार्यान्वयनमा लानुपर्ने आवश्यकता रहेको उल्लेख। नेपाल सङ्घीय संरचनामा गए पनि सार्वजनिक प्रशासन केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन व्यवस्था रहेको थपलियाको भनाई। सङ्घीयतामा जाँदा अधिकांश स्थानमा अधिकार राजनीतिक नेताहरूले लिने गरेको महालेखा परीक्षक टङ्कमणि शर्माको भनाई। कुनै पनि राजनीतिक दल सङ्घीयताप्रति समर्पित नरहेको पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको आरोप। चालु योजनाहरू छिटो सम्पन्न गर्ने काममा लाग्न सरकारलाई नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको सुझाव। विगतमा नयाँ योजनाहरूको नाममा हल्ला हुने गरेको भन्दै चालु योजनाहरू सम्पन्न गर्ने काममा सरकारले ध्यान दिनुपर्ने नेता महतको तर्क। ठूला योजनाहरू अघि बढाउँदा त्यसमा लाग्ने लागत र प्रतिफलको गम्भीर ढङ्गले विश्लेषण गर्नुपर्ने महतको भनाई। विगतमा ठूलो खर्च गरेर योजनाहरू अघि बढेको भए पनि त्यसले प्रतिफल दिन नसकेको उहाँको भनाई। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको दावी। स्वदेशमा उत्पादित वस्तुहरूको उपभोग नगरिएसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने जिकिर। अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको उल्लेख। अहिलेको अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको र तरलता अभावको कारण बैंकहरूले तरलता सहज बनाउनको लागि ब्याजदर बढाए पनि निक्षेप बढ्न नसकेको दावी। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्यमन्त्री मोती दुग्गडको आरोप। उद्योगी व्यवसायीहरूले सानो गल्ती गर्दा समेत सरकार थप पीडा दिने गरेको पूर्व राज्यमन्त्री दुग्गडको दावी।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले आउँदो चैत 25 र 26 गते 8औं राष्ट्रिय महाधिवेशन गर्ने। विदेशी शिक्षाको रूपमा वार्षिक रूपमा लाखौं विद्यार्थीहरू बाहिर जाने र अर्बौं रुपियाँ बाहिरिएको भन्दै यसमा सरकार संवेदनशील हुनुपर्ने सङ्घका महासचिव लोकबहादुर भण्डारीको आग्रह। विदेशमा जाने विद्यार्थी र रकम जोगाउनका लागि निजी क्षेत्रमा नभई सामुदायिक क्षेत्रसँग पनि हातेमालो गरेर अघि बढ्नुपर्ने जिकिर। महाधिवेशनमा 35 जिल्लाका 600वटा शिक्षालयबाट प्रतिनिधिहरूको उपस्थिति रहने जानकारी। शिक्षामा देशभित्र भएको विभेदलाई हटाउनु पर्ने बताउँदै विदेशी र नेपाली शिक्षालयको शिक्षामा नै विभेद भएको भन्दै त्यसलाई हटाउनु पर्ने सङ्घका अध्यक्ष रमेश कुमार सिलवालको भनाइ। हिसानले उत्कृष्ट शिक्षा नेपालमै भन्ने मूल नाराका साथ आफ्नो 8औं महाधिवेशन गर्दै। कोरोना कहरका कारण लामो समयदेखि सुस्ताएको हिमाल पारीको जिल्लामा अवस्थित मुक्तिनाथमा दर्शनार्थीको चहलपहल बढ्दै। कोरोनाका कारण 2 वर्ष यता घरमा नै थुनिएर बस्न बाध्य सर्वसाधारण कोरोनाको कहर घटेसँगै घुम्न एवं दर्शन गर्न निस्कन थाले। विशेष त मुक्तिनाथ मन्दिरमा प्रत्येक वर्षको 16 श्राद्धका समयका साथै चैत कृष्ण पक्षको औँसीका दिन पारेर देशका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी आउने। यस समयमा कागबेनीमा श्राद्ध गरी मुक्तिनाथको दर्शन गरेमा पितृ मोक्ष हुने र भावी सन्ततिलाई सुख समृद्धि हासिल हुने विश्वास। यसपटक चैत कृष्ण पक्षको औँसीमा 20,000 भन्दा बढीको सङ्ख्यामा दर्शनार्थी मुक्तिनाथ पुगेको जानकारी। प्रकृति र संस्कृतिको अनुपम गन्तव्यका रूपमा स्थापित मुक्तिनाथमा पछिल्लो दशक यता चिसोको समय समेतमा दर्शन र अवलोकनका लागि आन्तरिक पर्यटक पुग्ने। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजीकातीद्वारा आफ्नो वडामा भएका दिगो विकास र रूपान्तरणबारे प्राप्त उपलब्धिको विषयमा पुस्तक सार्वजनिक। खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कमल प्रसाद नेउपाने लगायतका वडाका जनप्रतिनिधिले 5 वर्षमा भए गरेका कामको विवरण सहितको पुस्तक सार्वजनिक। ओखलढुङ्गालाई विकास र समृद्धिको बाटोमा लान खिजीदेम्बा गाउँपालिकाको उत्कृष्ट रहेको प्रदेशसभा सदस्य अम्बीर बाबु गुरुङको भनाइ। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा बुधबार बिहान एक नवजात शिशुको मृत्यु भएपछि आफन्तजन आक्रोशित। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर दिलीप कुमार शाहको लापरवाहीका कारण शिशुको मृत्यु भएको परिवारजनको आरोप। चिकित्सकहरूले प्रसुति गराउनमा गम्भीरता नदेखाएका कारण शिशुको ज्यान गएको परिवारको आरोप। बाँकीमा बुधबारदेखि टाइफाइड विरुद्धको खोप लगाउन सुरु। जिल्लामा 1,15,200 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेद्वारा जानकारी। यस्तै कोहलपुर नगरपालिकाद्वारा पनि 45वटा खोप केन्द्रबाट नगरमा रहेका विद्यालय र विद्यालय बाहिर रहेका बालबालिकालाई खोप लगाउने कार्य भइरहेको उल्लेख। लमजुङ सदरमुकाम बेसी सहरमा आगामी शुक्रबारबाट सुरु हुने 7औं लमजुङ महोत्सवको पूर्व सन्ध्यामा बजार क्षेत्र सरसफाई। लमजुङ उद्योग वाणिज्य सङ्घले जिल्लाका सरोकारवालाहरूसँग समन्वय गरी महोत्सवको पूर्व सन्ध्यामा बेसी सहर बजार क्षेत्रमा गरेको सरसफाई। महोत्सवका बेला बजार क्षेत्रमा चहलपहल बढ्ने भन्दै बजार क्षेत्र सरसफाई गरिएको महोत्सव मूल आयोजक समारोह समितिको भनाइ। सरसफाई अभियानमा आयोजक लमजुङ उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं जिल्ला स्थित स्थानीय आमा समूह, युवा क्लब, सेना प्रहरी लगायत अन्य सरोकारवालाहरूको सहभागिता। बेसी सहरको सेरा स्थित बस पार्कबाट सुरु भएको सरसफाई अभियान महोत्सव हुने स्थान सहजी मैदानसम्म पुगेर टुङ्गियो। स्थानीय उत्पादन, संस्कृति तथा पर्यटन कोभिड-19 पछिको व्यवसाय पुनर्स्थापन भन्ने नाराका साथ चैत 25 देखि वैशाख 4 गतेसम्म हुने लमजुङ महोत्सवको तयारी अन्तिम चरणमा। नेपालको आर्थिक विकास प्रक्षेपण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै नेपालले 7% आर्थिक वृद्धि दर हासिल नगर्ने एसियाली विकास बैङ्कको प्रक्षेपण। आर्थिक वर्ष 2078-79 को नेपालको आर्थिक वृद्धि दर 3.9% हुने एसियाली विकास बैङ्कको प्रक्षेपण। आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक रहेको एसियाली विकास बैङ्कको भनाइ। गत आर्थिक वर्ष 2.3% आर्थिक वृद्धि दर हासिल भएकोमा आगामी आर्थिक वर्ष 5%को आर्थिक वृद्धि हुने उल्लेख। नेपालको मुद्रास्फीति चालु आर्थिक वर्षमा 6.5%को सीमाभित्रै रहने। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्री गर्ने पायो अनुमति। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीसँग भएको सहमति बमोजिम नेपालले भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृत भएको जानकारी। औद्योगिक व्यवसायीहरूले भने जस्तो 14 घण्टा उद्योगहरूमा लोड सेडिङ नभएको नेपाल विद्युत प्राधिकरणको भनाइ। तत्कालीन समयमा भारतबाट विद्युत खरिद गर्न समस्या आएकाले कहीँ कतै विद्युत कटौती भएको बाहेक कुनै उद्योगमा लोड सेडिङ नगरिएको दावी। पश्चिमी नेताहरूद्वारा रुसमाथि लगाउने थप प्रतिबन्धको घोषणा गर्ने तयारी। युक्रेनी सहर बुचामा युद्धका क्रममा रुसले गरेको अत्याचार विरुद्ध थप प्रतिबन्ध लगाउने तयारी पश्चिमा शक्तिहरूले गरेको बीबीसीको भनाइ। रुसी वित्तीय र राज्य स्वामित्व भएका निकायहरू साथै केही अधिकारीहरू र कुलीन वर्गहरूलाई लक्षित गर्ने प्रतिबन्ध लाग्ने।
यो कदमले पुटिनको युद्धलाई सहयोग गर्ने र समर्थन गर्ने रुसी गुटशाहीलाई जवाबदेही बनाउने उल्लेख। पश्चिममा मुलुकहरूले रुसी केन्द्रीय बैङ्कको 630 अर्ब डलर सम्पत्ति रोक्का गरेका छन् भने केही रुसी बैङ्कहरूलाई अन्तर्राष्ट्रिय वित्तीय भुक्तानी प्रणाली स्विफ्टबाट हटाइयो। अमेरिकाले सबै रुसी तेल र ग्यास आयातमा प्रतिबन्ध लगाएको छ भने EU र बेलायतले बनाएको छ तेल आयातलाई चरणबद्ध गर्ने योजना। अमेरिका, EU र बेलायतद्वारा क्रेमलिन नजिकका धनी व्यापारी नेताहरूलाई सहित 1000 भन्दा बढी रुसी व्यक्ति र व्यवसायहरूमाथि प्रतिबन्ध। रुसी सैनिकले दोस्रो विश्वयुद्ध यताकै गम्भीर युद्ध अपराध गरेको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीको आरोप। रुसी सैनिकले आफ्नो देशमा सर्वसाधारणको हत्या तथा गम्भीर यातना दिएको जेलेन्स्कीको भनाई। राजधानी किभ नजिकको बुचा सहितका क्षेत्रमा रुसी सैनिकले आफ्नो विलासिताका लागि सर्वसाधारणमाथि ट्याङ्क गुडाएको राष्ट्रपति जेलेन्स्कीको जिकिर। सर्वसाधारणमाथि अत्याचारमा संलग्नहरूलाई नाजी अत्याचारी जस्तो व्यवहार गरिनुपर्ने जेलेन्स्कीको माग। युक्रेनको दोनबासबाट हजारौं मानिसहरू लागे सुरक्षित क्षेत्रतर्फ। रुसले आफ्नो आक्रमणको केन्द्रबिन्दु पूर्वी युक्रेनलाई बनाउन थालेपछि त्यहाँबाट सर्वसाधारण मानिसहरू लागेका छन् सुरक्षित क्षेत्रतर्फ। युक्रेनी अधिकारीहरूद्वारा मानिसहरूलाई पूर्वी लुहान्स्क क्षेत्र खाली गर्न आह्वान। युक्रेनमाथिको आक्रमणको आकार घटाएको बताएको रुसी सेनाले पूर्वी युक्रेन र दक्षिणी क्षेत्रलाई नियन्त्रणमा लिन खोजिरहेको आरोप। यसै साताको सुरुमा रुसले भनेको थियो राजधानी किभ र उत्तरी सहर चेर्निभ वरपर सैन्य कारबाही ठूलो आकारमा घटाउने र यसको सट्टा पूर्वी युक्रेनमा ध्यान केन्द्रित गर्ने। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षेले गत अप्रिल 1 गतेदेखि घोषणा गरिएको आपतकाल मङ्गलबार रातिदेखि हट्यो। देशको गहिरिदो आर्थिक सङ्कटका कारण सर्वसाधारणको हिंसक प्रदर्शनलाई ध्यानमा राख्दै 1 अप्रिलमा लागू गरिएको थियो आपतकाल। श्रीलङ्काका राष्ट्रपति राजपक्षेद्वारा मङ्गलबार राति एक सूचना जारी गर्दै आपतकाल नियम सम्बन्धी अध्यादेश फिर्ता लिएको जानकारी। सबै 26 मन्त्रीको राजीनामापछि अब सरकारसँग विपक्षका साथै पूर्व सहयोगी दलद्वारा पनि राजपक्षको राजीनामाको माग। श्रीलङ्का यति बेला हालसम्मको सबैभन्दा ठूलो आर्थिक सङ्कटसँग जुधिरहेको छ। देशमा इन्धनदेखि खानपिनका सामग्रीको भारी कमी। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियनद्वारा मध्यपुर युथ एसोसिएसन पराजित। एन्फा कम्प्लेक्स सातदोबाटोमा बुधबार बोइज युनियनले मध्यपुरलाई गरेको 1-0 गोल अन्तरले पराजित। बोइजले 12 खेलमा 4 बराबरी र 5 खेलमा हार बेहोर्दै 13 अङ्क जोड्दै तालिकाको 12औं स्थानमा उक्लिएको छ भने 12 खेल खेलेको मध्यपुरको 14 अङ्क। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।